साथीहरू, सम्भवतः तपाईँ सम्पूर्णले फेसबुक युज गर्नुहुन्छ होला र साथै मेसेन्जर पनि पक्कै चलाउनुहुन्छ होला। र मेसेन्जरमा एउटा के समस्या आउँछ भने साथीहरू, यदि तपाईँ आफ्नो मेसेजहरूलाई डिलिट गर्न खोज्नुभयो भने वान बाई वान डिलिट गर्नुपर्ने हुन्छ र त्यसमा एकैचोटि मेसेजहरूलाई डिलिट गर्ने कुनै पनि अप्सन आउँदैन। र साथीहरू, आज हामी यसै विषयमा एउटा ट्रिक को बारेमा कुरा गर्नेछौँ जसले तपाईँको मेसेन्जरको सबै मेसेजहरू एकैचोटि डिलिट गर्नेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो यस नेपाली टेक ज्ञान च्यानलमा। साथीहरू, यसको लागि हामीलाई चाहिएको हुन्छ एउटा यान्डेक्स ब्राउजर, जुन हामी गुगल प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्छौँ। आउनुहोस् साथीहरू, म तपाईँलाई डाउनलोड गरेर देखाउँछु। गुगल प्ले स्टोरमा जाउँ साथीहरू, यहाँ लेख्नुहोस् यान्डेक्स ब्राउजर। मैले तल लेखेर पनि देखाएको छु हजुरहरूलाई। यान्डेक्स ब्राउजरलाई तपाईँ इन्स्टल गर्नु साथीहरू, मैले इन्स्टल गरिसकेको छु, त्यसैले यहाँ ओपन भन्ने अप्सन आएको छ, तपाईँ इन्स्टल गर्नुहोला साथीहरू। र ब्याक गरिसके पछाडि अब यान्डेक्स ब्राउजरलाई ओपन गरौँ साथीहरू। यान्डेक्स ब्राउजरलाई ओपन गरिसके पछाडि यहाँ क्रोम वेब स्टोर भन्ने लेख्नु साथीहरू, सर्च गर्नुहोस् Chrome WEB web store STOR store लेखेर सर्चमा क्लिक गर्नुहोस् साथीहरू। सर्चमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउनेछ साथीहरू। र तपाईँ स्क्रोल डाउन गरेर जानुहोस् अनि इन्स्टल एन्ड म्यानेज एक्सटेन्सन भन्ने लेखेको छ साथीहरू, यो अप्सन यहाँ तपाईँ क्लिक गर्नुहोस् साथीहरू। आइसकेको छ साथीहरू, यहाँ क्रोम वेब स्टोर भन्ने लेखेको छ साथीहरू, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यस्तो खालको आउने साथीहरू। यहाँ तपाईँले सर्च गर्नु साथीहरू, फास्ट डिलिट फेसबुक भनेर लेख्नुहोस्, फास्ट डिलिट फेसबुक भनेर, डिलिट फेसबुक लेखिसक्यौँ साथीहरू। र सर्च गर्नुहोस् साथीहरू। यसलाई सर्च गरेपछि यहाँ तपाईँले पहिलो अप्सन नै भेटाउनुहुनेछ साथीहरू, पहिलो रिजल्ट भेटाउनुहुनेछ डिलिट फेसबुक मेसेजेस भनेर यहाँ हेर्नु साथीहरू। र यसको पछाडि यहाँ रेटेड लेखेको छ साथीहरू, किनकि मैले यसलाई इन्स्टल गरिसकेको छु, डाउनलोड गरिसकेको छु। तपाईँहरूलाई एड टु क्रोम भन्ने अप्सन आउनेछ। एड टु क्रोम गरिसके पछाडि तपाईँलाई यो रेटेड भन्ने अप्सन आउनेछ साथीहरू। अब यसलाई ब्याक गर्नु साथीहरू एकचोटि, अनि फेरि यान्डेक्स ब्राउजरलाई ओपन गर्नु साथीहरू एकचोटि। डाउनलोड गरिसकेपछि यान्डेक्स ब्राउजरलाई फेरि ओपन गर्नुहोस् साथीहरू। एकदमै इजी ट्रिक रहेको छ, यसलाई तपाईँ भिडियो फलो गरेर गर्न सक्नुहुनेछ। अब यहाँ आएर तपाईँले यान्डेक्स ब्राउजरमा फेरि टाइप गर्नुहोस् र साथीहरू सर्च बारमा तपाईँ टाइप गर्नुहोस् https://fb.com/home.php। मैले तल लेखेर दिएको छु साथीहरू, यसैले तपाईँ लेख्नुहोस्। यसले तपाईँको फेसबुकको डेस्कटप मोडमा तपाईँलाई लगइन गराउनेछ। डेस्कटप मोडबाट नै तपाईँ आफ्नो यो सबै मेसेजहरू डिलिट गर्न सक्नुहुन्छ साथीहरू। हेर्नु साथीहरू, म लेख्दैछु यहाँ https:// अनि fb.com/home .php र गो अप्सनमा क्लिक गर्नुहोस् साथीहरू। गो अप्सनमा गइसके पछाडि तपाईँको फेसबुकमा लगइन हुनुहुनेछ तपाईँहरू। मैले यो अलरेडी लगइन गरिसकेको छु यसमा। तपाईँहरू आफ्नो आइडी र पासवर्ड हालेर लगइन हुन सक्नुहुन्छ साथीहरू। मैले पहिले नै आइडी पासवर्ड हालिसकेको थिएँ, त्यसैले म डाइरेक्ट लगइन भएँ साथीहरू। अब यहाँ आएर तपाईँ माथि तपाईँले एउटा अप्सन देखाइरहेको छ, लोगो देखाइरहेको छ मेसेन्जरको, त्यहाँ गएर तपाईँले त्यो मेसेन्जरमा एकचोटि क्लिक गर्नुहोस् साथीहरू। मेसेन्जर लोगोमा क्लिक गरिसके पछाडि तपाईँलाई मेसेजहरू देखाउनेछ, सम्पूर्ण मेसेजहरू। र तल आएर सी अल मेसेजेस भनेर लेखेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोस् र तपाईँको सम्पूर्ण मेसेजको एउटा खुलेर आउनेछ, सबै मेसेजहरू खुलेर देखिनेछन्, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। फुल बक्समा तपाईँहरूलाई मेसेजहरू देखिरहेका छन् यता। अब तपाईँ तीनवटा डट देख्नुभएको छ साथीहरू तल, र तीनवटा डटमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि यस्तो खालको अप्सन देखिनेछ। यसमा तपाईँले स्क्रोल डाउन गरेर तलतिर जानुहोला, बिस्तारै हेर्दै जानुहोस्, स्क्रोल डाउन गर्नुहोस्। अनि यहाँ पनि छैन त्यो अप्सन। अलि तल गइसके पछाडि यो एक्सटेन्सन भन्ने छ, एक्सटेन्सनलाई ओपन गर्नुहोस् साथीहरू। र खोलिसके पछाडि फास्ट डिलिट फेसबुक मेसेजेस भन्ने एउटा अप्सन खुल्नेछ, त्यसमा क्लिक गरेर तपाईँ अब यो अप्सन खुल्नेछ साथीहरू, डिलिट अल मेसेजेस भन्ने, यसमा क्लिक गर्नुहोस् साथीहरू। क्लिक गरिसके पछाडि तपाईँको मेसेज यसले अटोमेटिक डिलिट गरिदिनेछ सबै मेसेजलाई।
र यति गरिसके पछाडि ब्याक बटनलाई थिच्नुहोस् र यस डिलिट भनेर अप्सनमा थिच्नुहोस्। यहाँ थिचिसके पछाडि तपाईको सब मेसेज डिलिट हुने प्रोसेस चल्दैछ साथीहरू। 5 देखि 7 मिनट तपाईलाई मिनिमम लाग्न सक्छ। हेर्नुहोस् साथीहरू, तपाईको सबै मेसेजहरू डिलिट भइसकेको छन्। यहाँ सक्सेस लेखिरहेको छ र तपाई ओके गरेर यसमा ब्याक जानुहोस् र तपाईको ब्राउजरमा गएर फेरि तपाईको आइडीलाई लगइन गरेर तपाईको मेसेज चेक गर्नुहोस् छ अथवा छैन डिलिट भएको भनेर। म मेरो फेसबुक एकाउन्ट लगइन गरेर हेर्छु साथीहरू। फेसबुक लेखेर मैले यहाँ सर्च गरेँ। सर्च गरिसके पछाडि हेर्नुहोस् साथीहरू, म मेरो फेसबुक पेजमा लगइन भइसकेको छु। यहाँ आएर माथि गएर मेसेजमा क्लिक गर्नुहोस् र सी अल मेसेजमा क्लिक गर्नुहोस् र तपाईको मेसेज बक्स यहाँ देखिन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, मेरो सबै मेसेजहरू डिलिट भइसकेको छन् साथीहरू, एउटै क्लिकले। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, नो मेसेजेस फाउन्ड भन्ने लेखेको छ साथीहरू। यसरी तपाई पनि आफ्नो सम्पूर्ण मेसेजलाई एकै क्लिकमा डिलिट गर्न सक्नुहुन्छ साथीहरू।
साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो तपाईलाई सबैभन्दा।